अथवा मेसेन्जरमा कहाँ कहाँ छरिदिन्छौँ। अनि को छ श्रद्धावान व्यक्तित्व उहाँको आउनुहुन्छ, उहाँहरूले कार्यक्रम यहाँ सहभागी हुनुहुन्छ। नआएका व्यक्तित्वको चिन्ता कहिल्यै गर्दैन त्रिफलाले, बिल्कुल गर्दैन। जति मान्छे होइन्छ त्यति नै कार्यक्रम सञ्चालन गर्न सक्ने नियम बनाएको छ अहिले। अब चिठी पठाउने पुऱ्याउने मान्छे छैन, फोन गरेर त्यो भनिदिने पनि छैन, कहिले लाग्दैन के हुन्छ, त्यस्तो भएको छ। त्यो कुरो यहाँले विचार गर्नुहोला। कहिलेकाहीँ नजर पर्दैन, त्यो के भन्छ नि, त्यो पनि के जाति मिस्टेक हुन्छ। र यो कुरो पनि म भन्न चाहन्छु। र म एउटा यो कार्यक्रमको लास्टतिर पुगेका छौँ। यहाँ हामीले 108 जना विभूति लगायतका हामी केही भनेको छ है, त्यहाँ सबै भनेको छैन नि, केही भनेको छ। पहिलो भाग त्यहाँ राखेका छौँ, कतिजनाको पऱ्यो कति परेन, नपरेकाहरू गरिन्छ। तर के भने उसको कृति भएको हुनु पर्यो, जसको कृति छैन नि, छुट्टै आफ्नो मौलिक कृति छ त्यो व्यक्तित्व एक नम्बरमा। दुई नम्बरमा त्रिफलाको आबद्धता भएको हुनु पर्यो। त्रिफलाको आबद्ध छैन भने पनि हुँदैन, अनि अहिले नयाँ आउँदै गरेको पनि हुँदैन। पुरानैको पनि जो भाग दुईमा आउनेछ, फोटो नभएका कारणले, कुनै केही नपाएका कारणले त्यो छुटेको होला। जीवनहरि शर्माजीको प्रस्ताव अन्तर्गत हामीले यो अभिलेख राखेको छौँ। यति मात्रै गर्दाखेरि 5700 रुपियाँ खर्च हुन गएको छ। यो कहिल्यै फाट्दैन, स्पेसल तरिकाले बनाइएको छ। अब भाग दुई भाग तिन वरिपरि सजिनै छन्, तर त्रिफलामा मेम्बर भएको हुनु पर्यो, रचना निकालेको हुनु पर्यो, आबद्ध भएको हुनु पर्यो, निरन्तर हुनु पर्यो। यो कुरा म भन्न चाहन्छु। त्यसैले गर्दा हामी त्यही फोटोको वरिपरि बसेर फोटो खिच्नेछौँ। आजको उपस्थितिलाई मैले त्यो अवगत पनि गराउन लागेको छु। र अन्तमा अलिकति के भने हाम्रो उपाध्यक्षज्यूले एउटा सूचना भन्न लाग्नु भएको छ, तपाईँको सूचना अब सुन्नुपर्छ।
धन्यवाद ओडारी गुरु। आजको हाम्रो प्रमुख आकर्षक व्यक्तित्व जसको आज 79औँ जन्मोत्सव हामी मनाइरहेका छौँ, गङ्गा ओडारी, झापाको एउटा साहित्यकार, समाजका एउटा अगुवा र मृदुभाषी, अत्यन्तै मिलनसार व्यक्तित्व हुनुहुन्छ।
ए मैले जन्मदिन
अनि यहाँ उपस्थित हुनुभएका खास गरी स्रष्टा कृष्ण सुमारी, जया आचार्य, दुर्गा सिग्देल, हाम्रो अधिकारीजीको मलाई नाम आएन, अरूलाई पनि आएन, आमाहरू मानबहादुर राउत, रामप्रसादजी, बहिनी र मेरो आदरणीय गुरु हिरण्य भट्टराई, सबैमा म अभिवादन भन्न चाहन्छु, सबैलाई सम्मान गर्न चाहन्छु।
मानबहादुर रावत, उदय अधिकारी, साथीहरू,
आज हामी गङ्गा दाईको जन्मोत्सवको अवसरमा उपस्थित भएका छौँ। त्यसो भएको हुनाले उहाँलाई नै आशीर्वाद भन्दा पनि उहाँको दीर्घ जीवनको लागि बाँकी जीवन एकदमै सुस्वस्थ रहोस्, सुखमय रहोस्, शरीरमा कुनै रोग व्याधि नआओस् र हाँस खुसीका साथ आफ्नो जीवन व्यतीत गर्न उहाँ समर्थ हुनुहोस्। यिनै कुराहरू राखेर म उहाँलाई यिनै शुभेच्छा व्यक्त गर्न चाहन्छु। र मेरो अहिले यो त्यो कोतलारी क्याम्पसमा त्यो एउटा दुर्घटना भएको थियो, मनिल तामाङ भन्ने एउटा केटो मरेको थियो। त्यो समूहले अहिले एउटा वार्ताको लागि बोलाएको छ। उसो कारण म त्यहाँ बस्नै पर्ने, म जानै पर्ने भएको हुनाले म यहाँबाट बिदा माग्न चाहन्छु। र।
एकजना भट्टराई।